चाइनिज खुवाए।
चाइनिज खुवायो? चाइनिज खुवायो, हेर्नुहोस् ल। ल
खानु त होला नि यो।
हजुर।
ए बा एकछिन राख्ने हो कि भनेर
ल है ल है ल है।
ल, यो म त सिँगै हानेको बनाउनु पर्यो हौ।
नुमको त्यो हाम्रो विनोद दाइहरूले गएकोदेखि ठिक्क त्यो पहाडको डाँडाकै यतापट्टि रहेछ केराबारी।
यो चाहिँ यसको फ्लेभरमा है भाइ।
Coke flavour, Coke फ्लेभरमा चाहिँ हेर्नुहोस् साथीहरू, यहाँ सेकुवा बन्दैछ, चिकन सेकुवा है।
बेला बेला यसरी
यसरी यसरी हाल्नुपर्ने रहेछ। यो जानिराख्नुहोस् तपाईँहरूले पनि, काहीँ केही कसमले अब अन्त।
दाजुले आइडिया ल्याउनु भयो त।
ल साथीहरू, अहिले चाहिँ हामी अमाह सिमसारमा आइपुगेको छौँ होइन। अनि त्यसभित्र चाहिँ हामी एउटा यो कटेज भनौँ या अब गुम्ती भनौँ, एउटा के भनौँ यसलाई।
ढुङ्गा चाहिँ ल्याउनु पर्छ।
त्यो प्लास्टिकहरू ग्लास चाहिँ फोन त हाफ ग्लास पठाइदिन्छु।
आमामामामामामा, धरानबाट मासु पोली खान गएको, मासु कुहिन आँटिसक्यो, खोइ ठाउँै आउँदैन हौ साथीहरू, खोइ कहाँ लगाइ लगाइ साथीहरूले त। हेर्नु न यस्तो जङ्गलको बाटो, धुलै धुलो छ। मलाई लाग्छ पक्कै पनि साथीहरूले उता यो रासातालतिर पो लाँदैछ कि जस्तो पो लागिरहेछ म त। धरानको त्यो तरी जङ्गल हुँदै हुँदै आएको, यो जङ्गलको बाटो कहिले टुङ्गिन आँटेर खोइ कुदेको कुदैछन् साथीहरू, कहाँ हो कहाँ, म त अचम्मै लागिसक्यो हौ साथीहरू। आम्मामामा, धुलो खाएर मर्ने बेला भइसक्यो। हेर्नुहोस् न तपाईँहरूले अगाडि धुलो कति देख्न सक्नुहुन्छ। आम्मामामामामा, खत्तम पो भयो त हौ साथीहरू। हेर त्यहाँदेखि म त बरुभन्दा उतैतिर पथरीतिर यसो सानो सानो पार्कमा पो चट्टसँगले मासु पोलेर खाएको भए कति आनन्द हुन्थ्यो। हेर्नुहोस् त गाइज, आम्मा कहाँ लगे लगे साथीहरूले, हेर्नुहोस् न। गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ, जिउन गाह्रो छ। यस्तो धुलोमा त कसरी मासु पोलेर खानु होइन।
ओहो लु बल्ल बल्ल अब चाहिँ अमाह सीमसार आइपुग्न लागेछ साथीहरू होइन। यहाँ हेर्नुहोस् न तपाईँले त्यो पर देखिराखेको छ नि झोलुङ्गे पुल, त्यो चाहिँ ओभर ब्युटिफुल रहेछ होइन, हेर्दा पनि एकदम सुन्दर रहेछ। अब चाहिँ हामी यो खोला पारी तरिसक्ने बित्तिकै अमाह सिमसारको चाहिँ इन्ट्रान्स आउने रहेछ साथीहरू होइन। यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ एकदम बगरमा हामी चाहिँ हिँडिरहेछौँ, गुटुङ टुङ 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 जाँदैछौँ होइन। साथीहरू हेर्नुहोस् एकदमै रमाइलो ठाउँ रहेछ होइन, जङ्गलको बिचमा खोला पनि छेउमा रहेछ। खोला पारी पुगेपछि चाहिँ ठ्याक्कै हामी पुग्ने रहेछौँ अमाह सीमसार। साथीहरू हेर्दै गर्नु।
फाइनली गाइज, अहिले चाहिँ हामी ठ्याक्कै अमाह सीमसार आइसकेका छौँ। यो धरानबाट जङ्गल जङ्गलको बाटो, रासाताल नभइकन अर्को बाटो चाहिँ आएर चाहिँ हामी अमाह सिमसारतिर आइसकेका छौँ। यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यो गेट हो। अनि यहाँ चाहिँ हामीले अब यसो सेकुवा पोलेर खाने भनेको, हेर्नु बिहान ल्याएको बनाएको सेकुवा अब बेलुका मात्रै खाने भयो साथीहरू होइन, यस्तै छ। ल म चाहिँ अब भित्र पसेँ कि यहाँनिर टिकट काउन्टर टिकट काट्दै हुनुहुन्छ। हामी चाहिँ यसरी छौँ, सबैजना यहाँ हुनुहुन्छ, टिकट काट्दै हुनुहुन्छ। ल साथीहरू है होइन। अनि त्यसभित्र चाहिँ हामी एउटा यो कटेज भनौँ या अब गुम्ती भनौँ, एउटा के भनौँ यसलाई, चौतारा भनौँ, यसमा चाहिँ हामी आइसकेका छौँ। यो चौतारा रिजर्भ गरेको चाहिँ 300 रुपिस दिँदो रहेछ। र यहाँ हाम्रो पछाडि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै काम चलिरहेको छ र सेकुवा, सुँगुरको सेकुवा पनि पोल्ने क्रम जारी छ र अर्को चिकन सेकुवा पनि बनाउँदै हुनुहुन्छ। अनि सबैजना यहाँ कोही यहाँ फुरन्दाना बिउ खाँदै बसिराख्नु भएको छ, कोही चाहिँ यता काम गरिराख्नु भएको छ, काँक्राहरू काटेर सलादहरू काटेर रेडी बनाइराख्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै सुन्दर अनि रमणीय ठाउँ रहेछ यो चाहिँ। तपाईँहरू आएर यहाँनिर घुम्न सक्नुहुन्छ। यो अमाह सीमसार भन्दछ यसलाई चाहिँ, यो सुनसरी जिल्लामा पर्छ, यो कालाबन्जर नजिकै यो अमाह सीमसार।
ढुङ्गा चाहिँ ल्याउनु पर्छ।
सेकुवा पकाउनको लागि आगो फुक्नको लागि चाहिँ हामीले यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ। यो सबै पात पतिङ्गरहरू चाहिँ हटाएर यहाँ चाहिँ अनि आगो फुकेर सेकुवा पकाउने योजना भइरहेको छ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ सबैजना मिलेर यहाँ सुरु गरिरहेका छौँ। हेर्नुहोस्,
कसलाई बेगर यो हावा घुमेर आउँदो रहेछ है।
सन्जोग भाइ चाहिँ सेकुवा पकाउनको लागि चाहिँ एकदम एक्सपर्ट भएको कारणले गर्दा उहाँले नै सेकुवाहरू बनाउँदै हुनुहुन्छ, हेर्नुहोस्।
उयसमा त महँगो भन्छ नि।
यहाँ त निकै बढी पर्यो नि त,
भाउजूले चाहिँ यहाँनिर धनियाँहरू काट्दै हुनुहुन्छ अनि सलादहरू पनि काट्दै हुनुहुन्छ, एकदम व्यस्त हुनुहुन्छ होइन। अनि अरू चाहिँ उहाँले भोक लागेर चाहिँ अनि पुरनदाना र डिउहरू चिसोहरू खाँदै हुनुहुन्छ। यतातिर चाहिँ हाम्रो सन्तोक भाइले चाहिँ सेकुवा चाहिँ बबाल तरिकाले पोल्दैछ होइन। सन्तोक भाइले चाहिँ एकदमै उत्कृष्ट तरिकाले सेकुवा चाहिँ पोल्दो रहेछ होइन।
अनि व्यापारीहरूलाई चाहिँ यो महँगो पर्छ भन्छ, उसले त निकाल्दै दिन्छ, कुन लाने भन्दै।
अनि यहाँ खाइसके पछाडि हामीलाई पनि थाहा पायौँ। हेर्नुहोस् साथीहरू, बवाल छ सन्तोक भाइले गरेको कामहरू। यहाँ हवल दाइ पनि भाउजूलाई केही सघाउँदै हुनुहुन्छ काम गर्नको लागि।
हवलदार के यो साटौँ न ल।
अनि यहाँ।
त्यसले त काट्दैन झन्, त्यसले त ठिकै छ, त्यसले त त्यो बुढो भयो क्या अप्ठ्यारो।
भोक लागिसक्यो होला है तपाईँहरूलाई।
भोक लागेन यहाँ, हामी त पुरानो खाँदैछौँ।
कति भोक लागेको
पुरनदाना ओ भेडालाई नै भोक लाग्यो?
भुँडी मात्रै ठुलो छ, भित्र भोक लागेन।
अँ भुँडी चाहिँ ठुलो है।
भुँडी ठुलो, भित्र भोक लागेन।
ल
यो चाहिँ यसको फ्लेभरमा है भाइ, यो चिकन हो होइन, फ्लेभर।
कोक फ्लेभर, कोक फ्लेभरमा चाहिँ हेर्नुहोस् साथीहरू, यहाँ सेकुवा बन्दैछ, चिकन सेकुवा है।
यसलाई यसो गर्नु बेला बेला यसरी।
यसरी यसरी हाल्नुपर्ने रहेछ। यो जानिराख्नुहोस् तपाईँहरूले पनि, काहीँ केही कसमले अब अन्त तपाईँहरूले चाहिँ सेकुवा बनाउनु पऱ्यो भने चाहिँ केही सामान छैन भने यहाँ कोक लगाउँदै सेकुवा बनाउँदा हुँदो रहेछ है साथीहरू।
दाजुले आइडिया ल्याउनु भयो त।
ल नयाँ कुरा सिकियो। हाम्रो यहाँ अरू चाहिँ पाकिराखेको छैन यहाँ सेकुवा, यस्तो भइरहेछ है साथीहरू, चमचम भएको छ। चाइनिज खुवाइ खानुभएको?
अहिले अर्कोचोटि ल
ल
देख्नुभयो। प्लेटो सानो रहेछ नि, प्लेटो सानो रहेछ। हेर्दा हुन्छ चाइनिज खुवाए।
चाइनिज खुवाइ हो? अँ चाइनिज खुवाइ हेर्नुहोस् ल, खतरा छ चाइनिज खुवाइ त। ल भेटाको पनि चाइनिज खुवाइ हो यो।
सिधा बनाइदिन्छु।
आमामा ल चाइनिज खुवाइ।
उहाँहरूलाई पनि हो, सबैले खानुहुन्छ होला यो सामान। यो चिसो
के भयो? होइन होइन, हड्डी दाजु।
ल
बताउँ है, बताउँ है।
दिउँ होला है।
ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ फिसिङ पनि हुँदैछ। यहाँ चाहिँ एकदमै धेरै फिसिङ पनि गरिन्छ। यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ
त्यहाँभित्र छिर्छ, छिरेपछि निस्किन सक्दैन नि त।
माछा मार्ने तरिका।
रहेछ नि रहनु त। मसिनो टन्न रहेछ।
यस्तै मिठो हुन्छ नि, मसिनो खालको छ तर यो टेस्ट हुन्छ।
राजु नआएर होला हौ यहाँ नपरेको।
म यहीँ छु।
तिमीलाई यहाँ हात हाल्नु पर्ने भयो।
मिठो चाहिँ हुनुपर्ने रहेछ त्यो।
अनि
आन्द्रा
ल साथीहरू, अहिले चाहिँ म चाहिँ ठ्याक्कै अमाह सिमसारको यो पोखरीमा आएको छु। यो तालमा चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै माछा पनि एकदमै धेरै पाउँदो रहेछ यहाँ चाहिँ। अनि यहाँ हाम्रो विक्रम दाईहरू चाहिँ यहाँनिर फोटो सेसन गर्दै हुनुहुन्छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस् न, एकदमै राम्रो छ दृश्यहरू, तालहरू एकदम राम्रो छ। हेर्नुहोस्, बेबोको गाउँ चाहिँ यतै अरे, यही एरिया, यो कालाबन्दर साइडतिरै अरे नि त बेबोको। अनि हामी त्यतैतिर आएको छौँ, अमातिर। ल हेर्नुहोस्,
रमेश भाइले छिटो
यो म त सिँगै हानेको बनाउनु पर्यो।
ल यो
मैले एसपीलाई पनि चलाइहाल्नु
अब हामी यो लास्ट चरण भन्दाखेरि पनि छ, अझै दुई तिन चरणमा मात्रै सिद्धिनेछ।
ठुलो
दुई तिन चरणमा
अनि यो चाहिँ सबैले अब चाहिँ कटिङ छैन,
नयाँ गाडी
One one piece.
One one piece
one one piece.
खतरनाक आउँदैन थियो।
खाने भनेर यहाँनिर अफर आइरहेको छ, त्यही भएर उहाँहरू खान लाग्नु भएको छ।
मैले एकचोटि चलाउनु तर साथीलाई मना भएर उता पश्चिम पठाएको, टिठरमा त्यो ढुङ्गा बोकेको
हेर्नु होला, थापे भाइले चाहिँ छान्दैछ है सानो पिस।
त्यो अलिक टिठरमा झरेर
सानो पिस त
ल स्वागत छ।
तल
बोबाउँछ, बोबाले चाहिँ हाल्नुपर्छ है।
ठोकेर सिसामा आएछ, तर्सेको सिसा फेरो।
ल सेकुवा पार्टी बधाई छ।
अनि मभन्दा अगाडिको एउटा ड्राइभरले ओभरट्याक गर्दाखेरि यसरी उता मभन्दा अगाडिको ड्राइभर हुनेले ओभरट्याक गर्दाखेरि कहाँ कहाँ झुक्का जाँदाखेरि
उहाँहरू चाहिँ भरिपूर्ण भएर बसिरहनु भएको छ।
ब्याकलाइट फुटाइ पठाएको रहेछ।
खाइसकेको।
माथि त्यस्तो होइन, राम्रो हान्छ त्यस्तो आउँदैन होला नि खर्च।
ब्याकलाइट 18,000 कि कति छ?
यता चाहिँ ठिक छ है ल, एकदम।
मात्रै एउटा।
ल
तर बुलेरोको बढी डह्रो, बढी डह्रो,
उहाँले खतरा खाँदै हुनुहुन्छ चाइनिज तरिकाले।
यो चाइनिज होइन, यो के अरे ललिपप खाए जस्तो होइन।
नाइके भन्दैन क्या फेरि,
भुइँ खलबुल चाहिँ हुनुपर्छ।
नाइके भन्दैन।
पिस पनि फेरि सानो छ
यो त अति बोसो भएछ हौ।
मैले त माथि नुम यता अर्को केराबारी छैन, केराबारी त झन् अर्को नुमको त्यो हाम्रो विनोद गएकोदेखि ठिक्क त्यो पहाडको डाँडाकै यतापट्टि रहेछ केराबारी।
फेरि यहाँनिर पाक्दैछ।
तर त्यो माथि छ्याइकुटी छैन, त्यो छ्याइकुटीबाट निस्केर केराबारी झर्नु पर्ने।
छ्याङ्कुटी होइन, छ्याङ्कुटी।
छ्याइकुटी भन्छ, छ्याइकुटी नै भन्छ, हो खै के भन्छ भन्नु।
छ्याङ्कुटी भन्छ हौ।
माथि खाँदबारीदेखि माथि।
छ्याइकुटी। अन्त केराबारी त निकै तल रहेछ नि त त्यहाँ निस्केर गयो।
ठाउँको नामहरू पनि के अचम्मको हो।
तर उनीहरूले सुरुङ हान्दै गरेको यही पहाडको उतापट्टिबाट केराबारी रहेछ, त्यहाँबाट उनीहरूले सुरुङ हान्दैछ, यताबाट त्यो विनोद दाइहरूले गरेको कम्पनीले अनि यतापट्टि ड्याम बनाउने
छ है, होइन सकिँदैन यार, मलाई त यो खालको मात्रै मनपर्छ अलिअलि।
त्यो धेरै गाडी पैसा ज्यादा भयो।
हो।
ल साथीहरू, अब चाहिँ हामी लगभग यो ठाउँबाट चाहिँ अब छुटेर आफ्नो घरतर्फ जान लागिरहेको छौँ। हामी चाहिँ पत्रीबाट आएको सबैजना, अब पत्री जानेछौँ होइन। यो चाहिँ अन्तिम हो। ल सबैजना अब आज एकदम रमाइलो भयो।
भिडियो बनाउन एउटा फोटो।
सबैजना
मासुको स्पोन्सर गर्नुहुनेछ हाम्रो धीरज दाईलाई धेरै धेरै धन्यवाद
हाम्रो धीरज दाईलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। उहाँले चाहिँ नि आजको यो सेकुवाको लागि मासु चाहिँ उहाँले स्पोन्सर गर्नुभएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद है त।
सेकुवाको लागि।
ल हाम्रो धीरज दाईलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद, उहाँले चाहिँ हामीलाई आज स्पोन्सर गर्नुभयो।
यहाँ उफ्रेर पनि बोकेको
ल
ल धन्यवाद, धन्यवाद सबैजनालाई।
छौँ होइन,
ल
उफ्रेर पनि बोकिरहेको छौँ यहाँनिर हामी।
यहाँ उफ्रेर पनि अझै बोकिराखिएको छ होइन। ल साथीहरू, ल अब चाहिँ हामी लगभग अब यो ठाउँबाट छोडेर जाँदैछौँ है त। ल हजुर।
भाइ।